दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ कान्छाराम राई। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते।
हामी 20 नम्बरको अलिक विकट विकट ठाउँमै छौँ। यो ठाउँलाई के भन्छ दाजु?
यो 20 नम्बर होइन, यो 4 नम्बर, धरान उपमहानगरपालिका वडा नम्बर 4 दानाबारी हर्दे कृषि सडक खण्डमा छौँ।
ए 4 नम्बर, 4 नम्बर, सरी 4 नम्बर। ठ्याक्कै अब मैले यहाँ अघि ठ्याक्कै यहाँनिर आउँदाखेरि मैले अर्को क्यामेरामा रेकर्ड पनि गरेको छु बाटो। यो बाटो चाहिँ धेरै अगाडि ठेक्का लागेको कुरा आयो। यो कहिले सक्नुपर्ने, यो के छ त दाजु? यो अहिलेसम्म बाटो त जस्ताको तस्तै छ, के छ यसको?
यो के छ भन्नुहुन्छ भने यो धेरै नै मिडियामा गइसकेको, धेरै साथीहरूले खिची पनि सकेको, नेपाल सरकारसँग भएका कानुन नियमहरू कहाँ छ भन्ने कुरो चाहिँ आज छर्लङ्ग पनि भनौँ। यो बाटो चाहिँ तपाईँको सदन स्कुलदेखि कन्यापोखरीसम्मको 17 किलोमिटर 2075 सालमा चाहिँ तपाईँको तिलक राईको पालामा यो टेन्डर लागेको। केन्द्रीय बजेट 81 करोड विभाजन भएको हामीलाई जानकारी भएको छ र प्रदेश सरकारले 71 करोड विभाजन गरिसकेपछि 2075 साल मेयर तिलक राईज्यूको पालामा यो टेन्डर आह्वान भयो। 2075 सालमा गजुरमुखी कम्पनीले चाहिँ तपाईँको यो टेन्डर हात पार्यो। 2075 सालमा टेन्डर लागेको 2077 सालमा चाहिँ यसलाई चाहिँ कालोपत्र बुझाउने कन्यापोखरीसम्मको चाहिँ भन्ने हामीले बुझ्नुमा आयो। त्यो पछाडि काम गर्दै गएपछि एक साल चाहिँ राम्रै खालको उहाँहरूले काम गरेको जस्तो पनि देखायो। ठिक्क त्यो सालदेखि तपाईँको कोरोनाले पनि भेट्यो, 2 सालदेखि ल हामीलाई 6 महिना पुगेन भन्नुभयो, 6 महिना दियो भन्ने खालको कुरो पनि गर्नुभयो। त्यहाँ पछाडि अथवा यो कामहरू रोकिँदै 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 गयो। अनि हामीले धेरै यसलाई चाहिँ निकायहरूसम्म पनि हामीले पुग्यौँ, धेरै कुराहरू गऱ्यौँ, तर हाम्रो सुनवाई कहीँ पनि भएन। अनि नेपालको कानुनले चाहिँ के रहेछ भन्ने अहिले त बुझ्नुमा आउँदा त के छ भन्नुहुन्छ भने नेपालमा त मन्त्री र तपाईँको चाहिँ ठेकदारलाई त कानुनै लाग्दैन कि के हो जस्तो लाग्छ हामीलाई। अब यसै गरेर यो रोडहरू लथालिङ्गै भएर बस्यो। 2081 सालमा कार्तिक महिनाको अन्तिम अन्तिममा प्रदेश सरकारका मन्त्रीज्यू, माननीयज्यूहरू लगायतका डीहरू बसेर हामीले जङ्गलमा केही कुराकानी गऱ्यौँ, बाटोमै बसेर कुरा गऱ्यौँ।
बाटोमै बसेर गर्नुभएको थियो तपाईँहरूले?
त्यो कुराले केसम्म यहाँ हामी जागृत भयौँ भन्नुहुन्छ भने वातावरण मन्त्री भूपेन्द्र राईज्यू आउनुभएको थियो प्रदेशदेखि, अहिले पनि उहाँ बालमै हुनुहुन्छ। यो भिडियो हेर्दै हुनुहुन्छ भने यो कालो अनुहारले यहाँ हजुरलाई सम्मान स्वरूप स्वागत पनि गर्न चाहन्छु। यसमा उहाँले के भन्नुभयो त भन्दाखेरि कार्तिकमा हामीले कुरा गरेको थियौँ, मङ्सिरको 1 गतेदेखि चाहिँ यो काम चालु हुन्छ भनेर हामीलाई त्यो भन्नुभयो। उहाँले केसम्म भन्नुभयो भने यदि गजुरमुखीले यो काम मङ्सिर 1 गतेदेखि थालेन भने र असार मसन्त 81मा चाहिँ यो काम सकेन भने उहाँलाई कालो सूचीमा र उहाँलाई जेलसम्म हुने चाहिँ उहाँले कुरा गर्नुभयो। स्थानीयहरू फुरुक्का भयो, ओहो गर्ने रहेछ भूपेन्द्र राई, राईको छोरा यति चाहिँ गर्ने रहेछ भन्ने कुरो सबैलाई भयो यहाँका त्यो जाँडखाने राईहरूलाई। त्यहाँ पछाडि उहाँहरूलाई म ठ्याक्कै काठमाडौँ गएँ, मैले त्यो तारको तार सचिवज्यूलाई पनि फोन गरेँ। उहाँहरूले 4 गतेदेखि केही काम सुरु गर्नुभयो, त्यो पत्रङबारीको आजलसम्म छर्किने काम गर्नुभयो। हामीले के सोच्यौँ, ओहो यसले त काम त गर्ने रहेछ तीव्र गतिमा। आज 82 सालको अहिले तपाईँको चाहिँ 5 महिना, भदौ त 5 महिना, आज तपाईँको चाहिँ 5 गते भइराख्दाखेरि पनि देखिहाल्नुभयो काम त केही पनि गरेको छैन। त्यो पछाडि बिचमा आएर उहाँहरूले आजल छर्किने काम गर्नुभयो, जनतालाई चाहिँ दुःख दिनुभयो, दाँत कसेर चाहिँ भिरको बाटो हिँडाउने भयो, कतिजना चाहिँ तपाईँको चाहिँ लडेर खुट्टै भाँचिए पनि। त्यसो गरिसकेपछि उहाँहरूले काम नगर्ने भयो। पछाडि आइसकेपछि पुस माघमा उहाँहरूले आजल छर्किनु भयो। चैत वैशाख लागेपछि राति 12 बजे आएर वडा नम्बर 4 को धनबहादुर राईको घर अगाडि आँखामा चाहिँ पत्ती बाँधेर राति 12 बजीदेखि कालोपत्र अलिकति गरे, पुल पारी र पुलबारी। अब त्यसमा विवाद भयो, मेयर ज्यूसँग विवाद भयो। अब अहिले त के गर्नुहुन्छ उहाँहरूले भन्नुहुन्छ भने मेयरले काम गर्नु दिएन, अनि उहाँहरूको काम गर्ने तरिका चाहिँ राति हो, अनि त्यसमा पनि मापदण्ड विपरीत। अब हामीले के भनेको भन्दा ठिक छ, टेन्डर प्रक्रियाको मापदण्ड तपाईँहरूको बेस कति, सब बेस कति, कालोपत्र कति, त्यो लिखित लिएन त भन्दा त्यो पनि दिँदैन। पछाडि अख्तियारका भाइहरू पनि आउनुभएको थियो, अख्तियारको मान्छे पनि। अब अख्तियार पनि तपाईँको पैसाले किन्दा रहेछन्, अब किनेकै त होला नि, नत्र भने त काम त अगाडि अख्तियारै आइसकेपछि त कानुनको अख्तियारभन्दा पर त छैन होला।
छैन।
सर्वोच्च र अख्तियार भनेको त तपाईँको त अन्तिम होला नि त कानुनको पाटोमा त।
ओहो।
अनि मन्त्री मुलाले बोलेको त काम नहुँदो रहेछ नेपालमा भने, अनि अरूको चाहिँ चल्छ तपाईँ हाम्रो चल्ला त। मन्त्री भनेको त माननीय चाहिँ तपाईँको चाहिँ जनताले चुनेर त्यो ठाउँमा पुऱ्याएर यो काम चाहिँ यसले गर्नु सक्छ भनेर वातावरण मन्त्री दिया होला नि त भूपेन्द्र राईलाई, कि उसले चाहिँ त बाख्रा गोठाला गर्नु त पक्कै पनि गएको होइन होला, जनताको काम गर्नुलाई गएको होला नि त, जनताको प्रतिनिधि भएर। अनि यही हो त काम। 7 वर्ष बितिसक्यो, 17 किलोमिटरको चाहिँ तपाईँको चाहिँ कटिङसम्म पनि सकेको छैन। पैसा चाहिँ कति निकालेको छ भन्नुहुन्छ भने 21 करोड 86 लाख भनेको त 22 करोड निकालेको जस्तो भएन काम खोइ त। अनि कुन चाहिँ दिले नापेर त्यो पैसा निकालेर त त्यसलाई कारवाही हुनु पर्दैन? कुन चाहिँ मन्त्री थियो त्यसको पालामा त्यसलाई चाहिँ कारवाही हुनु पर्दैन? खोइ त कानुन? कि प्रदेश 1 मा चाहिँ कानुन छैन? तपाईँको मिडियाबाट भनिदिनुहोस्, यदि कानुन छैन भने प्रदेशका मन्त्रीज्यूहरूले पनि भन्नु पर्यो। मैले अघि पनि भनिसकेँ, प्रदेश 1 का एमालेका सभासद रमेश बस्नेतज्यूलाई पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई पनि चुनौती हो। अब चाहिँ तपाईँ के को लागि सभासद हुनुभएको त? जनताको सभासद कि घरको स्वास्नीको मात्रै सभासद हो? यदि हो भने तपाईँले भन्नुपर्छ म जनताको लागि हो भने काम गर्नुपर्छ, कि 84को चुनावलाई तपाईँहरूले यो बात राखेको भने भन्नु पऱ्यो क्या जनतालाई, हामीले 84मा चुनावमा भोट माग्नुको लागि राखेको भन्नु पऱ्यो, होइन भने काम गर्नु पर्दैन। राज्यले दिएको त्यो पैसा होइन, राज्यले कर तिरेको हाम्रै पैसा होइन। अनि पैसा चाहिँ निकाल्दै गम गम खाने। अनि 21 करोड 86 लाखको तपाईँको चाहिँ काम भएको छ त यो हर्दे कृषि सडक खण्डमा। अनि त्यो सम्बन्धित निकायले चाहिँ त्यसलाई हेरेर त्यसको हेरफेर गरेर चाहिँ गर्नुपर्छ कि पर्दैन भन्ने कुराहरू चाहिँ हामीले यो मिडियाबाट भनेका छौँ। तपाईँहरूले जस्तोको जस्तै लगेर पुऱ्याइदिनु होला।
ठ्याक्कै यो कति वर्षमा सक्नुपर्ने प्रोजेक्ट थियो त?
यो 2075 सालमा टेन्डर लागिसकेपछि टेन्डर प्रक्रियाको मापदण्ड हेर्दाखेरि प्रदेश 1 को हामीलाई देखाएन। मैले काठमाडौँमा पनि यो कुरोलाई चाहिँ एकदम माथि कुरा राख्दाखेरि 77 सालको मसन्तमा चाहिँ यो कालोपत्र कन्यापोखरीसम्म दिइसक्नु पर्ने भन्ने चाहिँ हामीले खुल्नुमा आएको छ।
2 वर्षको अवधि रहेछ होइन?
2 वर्षको अवधि, हजुर,
भनेपछि अहिले 7 वर्ष बितिसक्यो।
7 वर्ष बितिसक्यो,
7 वर्षको बितिसक्दा पनि जस्ताको तस्तै छ।
झन् बिग्रिया छ। 7 वर्ष अगाडि त कति मजाले बाइक कुद्थ्यो, फिलिली सानो बाटो थियो, कति आनन्दले भिर जाँदैन थियो, रुख बिरुवा सबै राम्रो थियो, जङ्गल हराभरा थियो, तपाईँको चाहिँ त्यस्तो बाढीले खोलेर लाँदैन थियो। आज त हामी त तपाईँको मर्नु न बाँच्नु भएर चाहिँ यहाँका नागरिकहरू बसेका छौँ।
भनेपछि अब पानी पर्यो भनेपछि धरान झर्ने वातावरण छैन।
छैन, हामी त तपाईँको के गरेका छौँ भन्नुहुन्छ भने पत्रङबारीमा सम्राटको मिसिन चाहिँ हामीले भनेका छौँ। उहाँले हामीलाई राति 12 बजे भए पनि पैसै तिरेपछि उहाँले दिनुभएको छ। हाम्रो भगवान् नै भन्यो भने त उहाँ हो अहिलेको त। तपाईँको न हामीलाई जनप्रतिनिधिले हेर्नुभएको छ त, न धरान उपमहानगरपालिकाले हेर्नुभएको छ, न वाडाले हेरेको छ। हामीले व्यक्तिगत पैसा उठाएर चाहिँ अब कति त 60-70 हजार त दिनै बाँकी छ, दिन्छौँ भाइ भनेर हुन्छको भरमा पनि उहाँले खनिदिनु भएको छ। हिजो अस्तिको यो 3 दिनको अविरल वर्षाले त हामीले 3 दिन जङ्गलमै मिसिन राख्यौँ। बिचरा अब डर पनि भयो, भिरेले लगिदेला, मान्छे नै गायब गर्ला जस्तो भयो, र पनि हामीले त्यसो गरेर पनि हामीले चलायौँ।
भनेपछि अहिले जनप्रतिनिधि माननीय मन्त्री भन्दा पनि अहिले डोजर अपरेटर चाहिँ तपाईँहरूको लागि भगवान भयो।
उही नै भगवान्। कसैले पनि अहिलेसम्म भगवान् अगाडि देखेको छैन र देखिँदैन पनि। र जस म चाहिँ भन्छु, जसले परेको बेला सहयोग गर्छ उही नै भगवान् हो। र हामीले त्यो उहाँले हामीले भन्दाखेरि मेसिन नपठाइदिएका थियो भने यहाँको गरिबहरू किसानहरू मर्थे। उहाँहरूको चाहिँ तपाईँको अहिलेको रेसियोमा साग धनियाँ यति राम्रो भाउ पाइराखेको बेला त्यो बारीमा लिएर गाडीमा कुयो भने त त्यो कृषक त मऱ्यो नि, आगुङ चाहिँ त्यसले कहाँबाट चाहिँ फेरि खेती गर्छ भन्नुहोस् त। त्यो वातावरण चाहिँ उहाँले दिनुभएको छ। अब यो बाटोको सिलसिलामा कुरा गर्दाखेरि चाहिँ यो बाटोको जुन टेन्डर प्रक्रिया छ यो गलत छ होइन। अब यो जस्तो टेन्डर प्रक्रियामा के के चाहिँ अपुग छ भन्नुहुन्छ भने जस्तो पहिले जाली हाल्दाखेरि सबै खोलाको ढुङ्गा भनेर टेन्डर प्रक्रियामा लेखिएको हुन्छ, उहाँहरूले सबै त्यो पाखाको ढुङ्गा लगाएको छ, हामीले त्यो पनि मानिदिउँ। अर्को कुरो सब बेस र बेस बसाउँदाखेरि खोलाको मिसगिटी भनेर लेखिया छ, हामीले तपाईँको चाहिँ यो पाखा काटेर कसर राखेर हाल भनेर पनि दिउँ, त्यो त हाम्रो त मानवताभित्र पर्ने कुरा हो।
अब आउने ठेकदारले यदि यो बाटो खन्छन् भने अब पाखाको ढुङ्गा लाउनु पाइँदैन र त्यो पाखामा कसर राखेर अब सबेस बसाउनु हामी दिँदैनौँ। यदि उहाँहरूले दिन्छन् भने तपाईँको वनदेखि लेखेर ल्याउनुपर्छ कागज र टेन्डर प्रक्रियाको सबै कागज हेरेर मात्रै अब चाहिँ हामी स्थानीयले त्यो सरसल्लाह गरेर अब त्यसरी जानुपर्छ भनेर हामीले भनेका छौँ।
अब प्रदेशको बजेटको कुरा आयो कि प्रदेश र केन्द्रको बजेटको कुरा आयो, त्यो कुरामा चाहिँ स्थानीय सरकारको चासो र ध्यान नगएको पनि देखियो र त्यतातिर जाँदाखेरि स्थानीयको हात पनि हुँदैन रहेछ भन्ने कुरा पनि सुनिएको छ। यो चाहिँ कतिसम्म सत्य हो त दाजु, के लाग्छ तपाईँलाई?
यस्तो जहाँ पनि मैले देखेको चाहिँ नेपालको कानुनको बारेमा अघि पनि मैले भने तपाईँलाई, कानुन त सबैलाई बराबर नै लाग्नुपर्ने हो, तर अहिलेको स्थिति भनेको चाहिँ प्रदेश सङ्घीय सभाका जुन तीन सरकार छ, यो तिनवटा सरकार नै चोर हो। यो तिनवटा सरकार नभएर यो गाउँमा तपाईँको ठुटे नेता भएर हिँड्ने छन् नि, ती सब भणुवा हो, त्यसले कुनै पनि काम गर्दैन। यो कृषकको बिचौलिया जस्तै हो यहाँको कार्यकर्ता चाहिँ, नत्र भने त्यो एमाले काङ्ग्रेस माओवादीका साथीहरूलाई पनि त हिँड्नु त पर्दो हो नि त, अप्ठ्यारो हुँदो हो नि त। त्यो गु खानेहरूलाई चाहिँ आफ्नो नेताको मलद्वारलाई हरिद्वार सम्झेर बसिया छ नि, कमसेकम मेरो नेताले फणाइ गर्दैछ भने उहाँहरूले भन्नु पर्दैन, मेरो नेताले फणाइ हाउ गर्नु पर्दैन, धरान उपमहानगरपालिकाभित्र यस्तो भइरहेछ, यो सङ्कट हेर्नु पर्दैन। प्रदेश मन्त्रीहरूको सभासदहरूको माननीयज्यूहरूको चाहिँ यो दायित्व होइन र कि प्रदेश नम्बर 1 मा चाहिँ मन्त्री छैन, सभासद छैन? यदि छैन भने उनीहरूले छैन भनेर घोषणा गर्नु पर्यो, यदि छ भने काम गर्नु पर्दैन। यो चाहिँ 1 नम्बर प्रदेशमा पर्दैन। तपाईँको यसै गरी तपाईँको चाहिँ भालु खोला, सेउती खोलामा अहिले बच्चाहरू विपत्त भइरहेको छ, तपाईँको बोकेर तारेर विजयपुर स्कुलमा लानु परेको छ, त्यो चाहिँ प्रदेश सरकारको नेतृत्वमा पर्दैन। सेउती खोला जुन 22-25 घर छ त्यहाँ पनि त विद्यार्थी छ नि त, त्यो चाहिँ प्रदेशको मातहतमा नपर्ने हो। यदि पर्दैन भने उहाँहरूले पर्दैन भन्नुपर्छ, नत्र भने त्यहाँ साधारण एउटा तपाईँको योभन्दा अगाडि पनि त्यो गन्द्रङ्गाई परेर फलाम एउटा जोडेका ठाउँहरू हामीले हेरिराखेका छौँ। महिनै पछि मन्त्रीज्यूहरू, रमेश बस्नेतज्यूहरूले चाहिँ तपाईँको सभासदज्यूहरूले आएर मन्त्रीलाई लिएर देखाउनुहुन्छ, अनि के उनीहरूलाई पहिली गोजीमा पैसा हालिदिएर मात्रै त्यहाँ बजेट हालेर त्यो पुल लाउने हो त? यदि हो भने उहाँहरूले भन्नु पर्यो। अनि पार्टी भन्ने सङ्गठन चाहिँ महिनै पछि गरिराख्ने, बाटो कहिले नबनाउने, अनि जनतालाई दुःख परेको हेर्दै नहेर्ने, अनि सङ्गठन चाहिँ ल है तपाईँहरू यो सङ्गठनमा अड्केर बस्नु, सङ्गठन विस्तार गर्नु भनेको चाहिँ साङ्लोले हात्ती बान्नु जस्तै हो। त्यो त नागरिकले बुझेको छैन नि, त्यो बुझाइदिनुपर्छ माननीयज्यूहरूले। अब पनि 84मा पनि त्यही खालको प्रविधि भयो भने माननीयज्यूहरूलाई गाह्रो हुन्छ है अब विकासमा। त्यसमाथि पनि धरान हर्दिया तेलेमपुर कृषि सडक खण्ड जुन अलपत्र पारेर छोडिएका छ, यस्तो ठाउँहरू थुप्रो ठाउँ छ। अब माननीयज्यूहरूले त्यो कुरोलाई चाहिँ एकदम छिटोभन्दा छिटो त्यो आफ्नो ट्र्याकमा ल्याउनुपर्छ।
माननीय ज्यूहरूले चासो नदिएको कि जनताले चासो नदिएको कि स्थानीय सरकारले चासो नदेखेको कि प्रदेश सरकारले चासो नदेखेको कि सङ्घीय सरकारले चासो नदेखाएको कि के छ त दाजु यहाँनिर?
कानुन प्रविधिमा जाने हो भने मैले जानेको कुराहरू अलिकति म भन्नुपर्ने हुन्छ। कानुनले के भन्छ भन्दाखेरि कानुन सङ्घीय सभाले प्रदेश सभालाई किन दिइन्छ त भन्दाखेरि सङ्घीय सभादेखि प्रदेश सभाले चाहिँ त्यो स्थानीय तहलाई हेर्नु नजिक हुने र उसँग कोर्डिनेट छिट्टो हुने भएको हुनाले यो कानुन व्यवस्थापन गरेको जस्तो मलाई लाग्छ। तर यहाँ लिएपछि चाहिँ के भयो भन्नुहुन्छ भने आमा र बाउले छोरालाई छुट्यायो, यसले अब गरी खानु सक्छ भनेर, तर त्यो छोराले चाहिँ गति छाडिदियो। त्यही भएको छ नि त। सङ्घीय सभाले प्रदेशलाई दियो वियोजन गर्यो बजेट, यहाँ चाहिँ टेन्डर लगा भनेर उसलाई स्वीकृति दियो, प्रदेश सभाले टेन्डर लगायो, गजुरमुखीले पार्यो, यो सडक अलपत्र पारेर छोडिदियो। अब त्यो त गजुरमुखीले मात्रै त पक्कै पनि त्यो पैसा खाएको होइन होला नि त सर, उसले मात्रै त पचाउने उसलाई अधिकार पनि छैन र त्यसले मात्रै खाएन होला नि त, त्यो पैसा त दिले पनि खायो होला नि त। कानुनमा घिसारेर ल्याउने भने जेल हाल्ने भने त यो 1 नम्बर प्रदेशको हो। धरान कृषि सडक खण्डमा घोटाला भएका कुराहरू त अहिले काम नभएको हुनाले त मन्त्री दी ठेकदारलाई कालकोठरीमा हाल्नुपर्ने होइन। 7 वर्षमा अहिलेसम्म यो गति तपाईँले देखिहाल्नुभयो त पत्रकारज्यू, हाल्नुपर्ने होइन, किन हालेन त भन्दाखेरि कानुन उनीहरूको गोजीमा बोकेर हिँडेको रहेछ नि त। हिजोको जस्तो 52 53 62 63 को जस्तो जनआन्दोलन भयो भने साथीहरू बाँच्ला त, उहाँहरूको घरमा गएर कुट्ने दिन पनि आउला नि त। जनता त त्यहाँ जनताले त त्यसो पनि भन्ला नि त, होइन र? म पनि जनता हो, मैले भन्दैछु भोलि गएर त्यस्तो 52 53 62 63 को जस्तो जनआन्दोलन भएर त्यस्तो अवस्था भयो भने उहाँहरूले कुटाइ खाँदैन भनेर चाहिँ म चाहिँ भन्दिनँ। मेरो नेतृत्वले त म त ठोक्छु। मैले त त्यति दुःख गरेको छु नि दानाबारीमा बसेर, तपाईँले देखिहाल्नु भएको छ बाटोको हालत त्यस्तो छ, 7 वर्षमा कटिङ सकेको छैन। अनि यो कति वर्षमा कालोपत्र गर्छ भनेर मन्त्रीले भनिदिनु पर्दैन? यहाँको जनता त त्यति दुःख पाएको छ नि त। होला पार्टीका मान्छेहरू चुप बस्या होला, ए मेरो नेताले फणाइ गर्यो भनेर, तर हामी त अब त्यस्तो गर्नेवाला छैनौँ। उहाँहरूसँग हामी सोध्छौँ यो 7 वर्षमा पनि भएको छैन, कति वर्षमा हुन्छ? र 21 करोड 86 लाख चाहिँ कुकुनले नापेर खाएको छ, त्यो भोलि गएर निस्केला नि त। 21 करोडको त काम भएको छैन। अब यो दिन उहाँहरूलाई सोध्ने दिन आउँछ, उहाँहरूले यसको जवाफ दिनुपर्छ। त्यसमा सबैभन्दा अगाडि हाम्रो दी हुनुहुन्छ 1 नम्बर प्रदेशको, र वातावरण मन्त्री भूपेन्द्र राईज्यू हुनुहुन्छ। उहाँले मुखैले भन्नुभएको छ, हामीसँग भिडियोहरू प्रशस्त छ। यो कुराहरू चाहिँ उहाँहरूले कति र कहाँ र कसरी उहाँहरूले पक्कै पनि मिलाउनुहुन्छ होला।
माननीय मन्त्रीज्यू र जनता अनि सम्बन्धित निकाय बसेर बाटोमा, त्यो पनि बाटोमा बसेर चाहिँ गरेको बाचा आज मन्त्रीज्यूले किन भुल्नुभयो त? के लाग्छ तपाईँलाई?
त्यो त
उहाँले किन कारबाही गर्नु सक्नु भएन? आफ्नो बोलीबाट किन चुक्नुभयो त? तपाईँलाई के लाग्छ?
अब अरू जनताले के सोध्छ मलाई थाहा छैन। मलाई चाहिँ जहाँसम्म लाग्छ मन्त्रीज्यूले पनि माल भेट्नु हो। अब यो आरोप भन्नु होला कसै साथीहरूले, यसले आरोप लगायो भने, तर छर्लङ्गै हेर्दा त भूपेन्द्र राईज्यूले पनि माल भेटेर काम नगरेको भन्ने त बुझिन्छ नि। तपाईँको ड्युटी भनेको पत्रकारिता गर्ने हो नि, तपाईँले गरिराख्नु भएको छ। तपाईँले जुन दिन तपाईँ बिसाउनुहुन्छ कि तपाईँ थाकेर बिसाउनु भयो होइन, त्यसको पनि एउटा माध्यम हुन्छ, वातावरण हुन्छ, त्यसलाई चाहिँ तपाईँले कि तपाईँ पत्रकारिता गरिराख्दाखेरि कसैले तपाईँलाई पैसा दियो होइन, कि तपाईँ थाक्नुभयो, यो दुईवटा कुरो हुन्छ। र अर्को कुरो मन्त्रीज्यूले जुन भन्नुभयो नि, यति खुलेर भन्नुभएको छ, यति खुलेर भन्नुभएको छ, अनि 1 वर्ष भइसक्यो उसको काम के त? कि मन्त्रीज्यू साइको हुनुहुन्छ, औषधि खानु पर्यो साइको, कि जाँड खाएर मातेको मन्त्री हो, होइन भने मन्त्रीज्यूले गलत गर्यो है। किन हिजो त उसले भनेको छ नि, मङ्सिरदेखि काम भएन भने असार मसन्तभित्रमा यो कालोपत्र हर्दै स्कुलसम्म भएन भने चाहिँ तपाईँको चाहिँ टेन्डर प्रक्रिया स्वतः खारेज हुन्छ, उहाँको काली सूचीमा हुन्छ, उहाँलाई जेल हाल्छु भनेर भनेको छ नि त। अनि मन्त्रीले बोलेको कुरा नहुने रहेछ भने कसले बोलेको कुरा चाहिँ हुन्छ? गोठाले, अन्ध, बहिराले भनेको कुरा हुन्छ कि हाम्रो झाँक्रीले म डक्टर हो भने जस्तै हुनु पर्यो? नत्र भने माननीयज्यू मन्त्री भइसकेको वातावरण मन्त्री जस्तोले बोलेका कुराहरू त्यो कुरो सही र गलत छुटाउने जनताले त्यो दिशा निर्देशन गर्नु पाएन भने भोलि गएर अन्धकार हुन्छ है। यो चाहिँ मन्त्रीज्यूले बुझ्नुपर्छ। हामीले जानेको चाहिँ त्यति हो।
भनेपछि अहिले त अब 2081 सालमा बोल्नु भएको, अहिले 2081मा बोल्नु भयो होइन उहाँले तपाईँहरूसँग?
हजुर हजुर
अहिले 2082 5 महिना 5 गते भइसक्यो आज, र पनि जस्ताको तस्तै छ, न कारबाही छ न बाटो छ।
हजुर। त्यो
ठेकदार के कालो सूचीमा परेकै हो त गजुरमुखी?
छैन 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 छैन, ए होइन, त्यो लापरवाही काम गजुरमुखीको यहाँ मात्र होइन, बाङ्गे कालाबन्जर पनि त्यस्तै लापरवाही गरेर छोडेका छन्।
बा तपाईँहरूलाई थाहा पनि नभएको हो कि?
गजुरमुखीको, नेपालको गजुरमुखी भन्ने कम्पनी चाहिँ तपाईँको यस्तो फडा कम्पनी होइन, यस्तो त्यो जस्तो फडा होइन होला, उसको पावरमा तपाईँको कानुन किनेर हिँडे होला, मन्त्री गोजीमा झुन्डाएर हिँडेको होला, तर आम नागरिकले बुझ्ने भाषा चाहिँ त्यो गधा हो, फटा हो, त्यसले काम गर्दैन। यो मात्र होइन नि, हामीले बाङ्गे कालो बजारको रोड हेर्नुहोस् न कस्तो लठलिङ्गा गरेर छोड्यो। अहिले खात्रा खुत्रो कालो कालो पत्र गरे जस्तो छ, मान्छेले मान्द्रो बेराइ उकाइदियो त। अनि त्यो कतिको गतिलो रहेछ भन्ने कुरो। अनि भूपेन्द्र राई वातावरण मन्त्रीज्यूले हेर्ने होला नि त, एक नम्बर प्रदेश त सबैतिर मिडियामा त आइरहेको हुन्छ त, म यो गर्छु त्यो गर्छु भनेर। अनि काम त्यस्तै हो त। अनि त्यस्तोलाई च्यापेर हिँड्ने मन्त्री कतिको गतिलो होला भन्ने त छर्लङ्गै छ नि। त्यो आम नागरिकलाई भनिराख्नु पर्दैन। अहिले त प्रत्येकको हातमा मोबाइल छ, प्रत्येक व्यक्तिको सञ्चार माध्यम कुदिरहेको छ। अनि कति चाहिँ धाच्छन् हौ सर, तपाईँहरूले मिलाएर भनिदिनुहोस्, यो उहाँहरूसम्म पुगोस् र उहाँहरूले हामीसँग कुरा गरोस्। फेरि पनि हामी बाटोमा बसेर उहाँलाई लातको लात हानेर कुरा गर्छौँ हौ। उहाँहरूले जिम्मेवारी पाएर गएको छ, हाम्रो कर तिरेको भत्ता खाएको छ, हामीले तपाईँको चाहिँ नि हाम्रो छोराछोरीलाई चाहिँ तपाईँको अध्ययन गर्न नसक्ने भारी बोकेर कर तिरेका छौँ, त्यो कर खाएर मातेर बसेको होइन भतुवाहरू। उहाँहरूले यो कुरो पचाउनु पर्दैन। तपाईँ हाम्रो करले बाँचेको यी भातेहरू भतुवाहरू हो, अनि जनतालाई जहिले पनि दुःख दिइराख्ने।
भत्तै भनिदिनु भयो त तपाईँले,
अरे भतुवा हो यिनीहरू, आओस् हामीसँग कुरो, जेल हामी जानु तयार छौँ, हामी जेल जान्छौँ, जेल जानु तयार छौँ, तर यो बाटो बन्नुपर्छ।
तपाईँलाई फेरि मानहानीको लाग्ला नि।
यो बाटो त्यसको बाउको वीरता होइन, त्यसको बाउकोले मात्र कर तिरेको होइन, आम नागरिकले कर तिरेर आएको बजेटले बन्नु खोजेको। अनि यिनीहरूले घोटाला गरेर भ्रष्टाचार गरेर यो बाटो लठलिङ्ग गर्नु मिल्छ? त्यहाँ त्यत्रो वन सक्यो, आज वन हेर्नुहोस् त तितेपाती घारी भएको छ, त्यहाँ बढेमान बढेमान तपाईँको रुखहरू चाहिँ ढुङ्गाले सकेको छ, तपाईँको भिर बनाएको छ, आम नागरिकलाई त्यस्तै दुःख भएको छ, तपाईँको चाहिँ खोला नालाले त्यस्तै बिजोग बनाएको छ। अनि मन्त्रीहरू चाहिँ के को लागि त? उहाँहरू खालि सेलिब्रेटी मात्र तपाईँको चाहिँ रिबन मात्रै काट्नलाई मन्त्री भएको हो, अनि यो आएको बजेटलाई चाहिँ घोटाला मात्र गर्नलाई मन्त्री भएको हो त? यदि होइन भने जनतासँग जानुपर्छ, जनताको माइनेलाई बुझ्नुपर्छ। सङ्घीय सभा, सङ्घीय प्रदेश र स्थानीय, यी तिनवटा सरकारलाई राखेर, त्यो मन्त्रीलाई मात्र होइन, माथिको मन्त्रीलाई मात्र होइन, यी सबैलाई यहाँका जनप्रतिनिधिहरूले सबैले आएर जनताको माइनेहरूलाई चाहिँ पक्कै पनि यिनीहरूले बुझिदिनुपर्छ। यदि होइन भने हामी सौताको छोरा भने यिनीहरूले त्यो लेखेर ल्याउनुपर्छ। हामी मान्नु तयार छौँ, हामी जेल जानु तयार छौँ, ज्यान दिनु तयार छौँ, तर यो बाटो चाहिँ बन्नुपर्छ। यदि बनेन भने अब 84मा यिनीहरूको खैरात छैन। यिनीहरूले कहाँ गएर चुक्छ र कहाँ गएर चाहिँ यिनीहरूले पोख्तभोगी भएर आउनुपर्छ, यो कुरो यिनीहरूले लेखेर राख्दा हुन्छ। नत्र भने यो जनताको पसिनामाथि, जनताको मनभित्र चाहिँ यिनीहरूले यस्तो खेलबाड गर्नु पाउँदैन। जनता भनेको जनता हो र जनताको लागि चाहिँ यिनीहरूले पनि हो भने चाहिँ जनताको माइनेमाथि चाहिँ टेकेर आउनुपर्छ। यदि होइन भने यो मन्त्री होइन हाम्रो लागि, यिनीहरू गोरा हो, भाते हो।
अब पनि अब बन्ने छाँटकाट त अझै देखिएको छैन। अहिले अब बर्खा लागेर अब पिच गर्ने सम्भावना पनि देखिएन। यता अब ड्रेन सेन अब कटिङ सटिङ गर्ने सम्भावना पनि देखिएन। अब यो पछि हिउँदमा पनि बनिएन भने चाहिँ के हुन्छ त दाजु?
सबै कुरोको गएर ढुङ्गा पनि माथि पाखाबाट लडेर ठोकिएर बस्ने जग्गा हुन्छ। अब उहाँहरूले पनि के सोच्नुभएको होला, म माननीयज्यूहरू मन्त्रीज्यूहरू त ठुलै पोस्टको मान्छे, ठुलै सोच्नुभएको होला, तर जनताले पनि केही सोच्छ, त्यो चाहिँ उहाँहरूले विचार पुऱ्याउनुपर्छ। जनताले सोचेको दिन उहाँहरूलाई पनि गाह्रो होला नि त। कानुन मरेको त छैन होला नि। यदि कानुन साँच्चीकै मरेको छ भने हामी पनि गिभ अप दिन्छौँ। यदि तर कानुन मरेको छैन भने हामी उहाँहरूलाई सोध्छौँ, जनताको माझमा लिएर सोध्छौँ, भानुचोकमा उभाएर सोध्छौँ, धरान कृषि सडक खन्दा चाहिँ कुन चाहिँ प्रदेशमा पर्छ, प्रदेशमा माननीयज्यूहरूले चाहिँ हामीलाई भन्नुपर्छ। कर्णाली प्रदेशमा त पक्कै पनि पर्दैन होला। यदि एक नम्बर प्रदेशमा पर्छ भने चाहिँ माननीयज्यूहरूले यसलाई के गर्नुपर्ने भन्ने विषयवस्तुमा चाहिँ पक्कै पनि जनताको माइनटमा बुझेर टेक्नुपर्छ, जानुपर्छ। यदि गयो भने अहिलेसम्म पनि केही बिग्रेको छैन। 2 वर्षको पिरियडमा 7 वर्ष भयो, 9 वर्ष 10 वर्षमा होला नि त भन्ने झिनो आशा लिएर जनता बसेको छ। जनताको माइनटलाई चाहिँ पक्कै पनि बुझिदिनुपर्छ भन्न चाहन्छु म।
अब अन्तमा जाँदा जाँदै के भन्नुहुन्छ त यी तिनै तहका सरकारलाई के अनुरोध गर्न चाहनुहुन्छ?
यो 3 तह भन्ने कुरा हामीले सानो देवमा सुनेका थिएनौँ, अहिले आएर 3 तह हो। यो 3 तह भन्ने चाहिँ के रहेछ भनेर अहिले बुझ्दै आउँदा पहिले सङ्घीय सभा काठमाडौँले मात्रै हेर्थ्यो, काठमाडौँमा मात्रै नेताहरू गुन्डागर्दी दादा कुन्दाले मुन्दाले हुन्थ्यो। अनि माथि भागबन्ड नपुगेपछि चाहिँ माथिको पनि वाक्क भएर प्रदेश र स्थानीयलाई पनि दिएको रहेछ। अहिले छ्यापछ्याप्ती कुन्दले मुन्दले गुन्डाहरू, यी सबै गुन्डा हो। नत्र भने हिजो त्यो शासनमा एउटा शासन पद्धति हुन्थ्यो, राम्रै विकास भएको जस्तो लाग्थ्यो। आज 3 तहका सरकार छ, तिनवटै सरकारले चाहिँ झोल गरिराखेको छ। भनेको चाहिँ तिनवटै सरकारले काम गरेको छैन। खालि मन्त्री भनेको छ, ठुलो कुरा गरेको छ, भत्ता पचाएको छ, नारीको ढाडमा बसालेको छ, त्यही हो नि होइन? मलाई जहाँसम्म लागेको है, तपाईँले जुन भन्नुभयो, मलाई जुन क्वेसन गर्नुभयो, मैले चाहिँ दिनुपर्ने वचन चाहिँ त्यही जस्तो लाग्यो। किन भन्नुहुन्छ भने आज हेर्नुहोस् त, वाडामा पनि काम गर्दैन है, प्रदेश सरकारले गर्छ भनेर भनेको छ। प्रदेशमा गयो भने केन्द्रीय सरकारले गरेन भनेको छ, टाउको हालहाल गरेको छ नि। हिजो त एउटा सरकार थियो, त्यो सरकारले टाइम टाइममा गर्नुपर्ने काम गरिहाल्थ्यो। आज तिनवटा सरकारले काम नगरेको हुँदाखेरि मेरो गुनासो आएको, आम नागरिकमाझ पुगोस् र सबै माननीयज्यूहरूको घैँतोमा घाम लागोस्। सबै माननीयज्यूहरूले फेरि पनि माननीय हुँदाखेरि जनताको माइनेटलाई चाहिँ टेकेर जनतालाई चाहिँ कानुन विपरीत भयो है भन्ने एउटा सुझावसहित प्रत्येक नागरिकको हातमा र प्रत्येक नागरिकको साथमा यो काम होस्। तिनटै सरकारलाई मेरो अग्रिम शुभकामना पनि छ र आउने दिनहरूमा सबै माननीयज्यूहरूले राम्रो काम गरिदिनुहोस्, जनताको माया पाउनुहोस्, हाई हाई पाउनुहोस्। तपाईँहरू तिनटाकै सरकारलाई मेरो विनम्र अनुरोध पनि छ। यो विकासको बारेमा फेरि मैले यो बाटो मात्रै भनिनँ, एक नम्बर प्रदेशको जहाँ जहाँ विगत छ त्यसलाई चाहिँ मध्यनजर गरेर राम्रो विकास गरिदिनुहोस्। आउने कार्यकालको पनि तपाईँहरूलाई अग्रिम शुभकामना भन्दै म कार्यक्रमदेखि नै बिदा लिनुपर्ने हुन्छ। आजको कार्यक्रमदेखि तपाईँहरूले विभिन्न ठाउँदेखि हेरिराख्नुभएका यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला र माननीयज्यूहरूलाई मैले आफ्नो तरिकाले भनेको छु र तपाईँहरूको प्रतिक्रिया पनि दिनुहोला भन्दै म कार्यक्रमदेखि बिदा हुन चाहन्छु। म कान्छा राई, धरान 4, धरान उपमहानगरपालिका पनि र यहाँका जनता र नागरिक सङ्घका जुन एउटा मुठभेड छ यो जति सके छिटो क्लियर गरिदिनु होला। हस् त, धन्यवाद।